जस्तै त्यहाँ मानिसहरू हिँडिरहेका छन्। तपाईँहरूले कहिले यसो बाहिर कल्चरतिर हेर्न जानुहुँदाखेरि रमाइलो गर्दै गर्दाखेरि तपाईँहरूको सोचमा, विचारमा यिनीहरू रमाइलो त गरिरहेछन्, तर वास्तवमा उनीहरू अन्धकारमा हराइरहेछन् भने तपाईँको हृदय दुख्छ कि दुख्दैन? त्यो कुराले हामीसँग ख्रीष्टको मन छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अनि अर्को उदाहरण, नानीहरू, चेलाहरूले त त्यो बच्चाहरूलाई धपाइरहेको थिए नि होइन, येशूले प्रचार गर्दै हुँदाखेरि। अनि येशू ख्रीष्टले त्यो नानीलाई लिएर के भन्नुभयो? स्वर्गको राज्य नानीहरूको लागि हो। स्वर्गको राज्य हामीलाई किन जवानहरूलाई भनेनन्? किनकि जवानहरू बाठा छन् नि, आफ्नो दिमाग लाउन सक्छ। अब उहाँले यस्तो चाल चल्यो भने म यो चाल चल्न सक्छु भन्ने कुरा उसले दिमाग लाउन सक्छ। तर नानीहरू एकदमै निर्दोष हुन्छन्। नानीहरू तपाईँले जे काम अराउँछ उनीहरू त्यही काम गर्छ। उनीहरूलाई छली आत्मा हुँदैन नानीहरूसँग। अनि परमेश्वरको राज्यमा जान सक्ने मान्छे पनि त्यस्तै नै हो। येशू ख्रीष्टको हृदय नानीहरूको लागि पनि थियो कि थिएन? उहाँको सोचले नानीहरूलाई पनि प्रेम देखाउनु भयो कि भएन? यो चाहिँ ख्रीष्टको मन हो। तपाईँको विरुद्धमा तपाईँको आफ्नै प्रेम गर्ने व्यक्तिले, तपाईँले विश्वास गरेको व्यक्तिले तपाईँको विरुद्धमा एक दिन नराम्रोसँग बोलिदिएछ, तपाईँलाई साह्रो चित्त दुखेछ, उसले त यस्तो भन्न नहुने थियो। त्यो समयमा तपाईँले उसलाई जवाल सवाल गर्नुहुन्छ, म सही छु भनेर आफूलाई प्रुभ गर्नुहुन्छ हुन्छ कि धैर्य गरेर एकछिन प्रभु म यो रिसलाई कन्ट्रोल गर्छु, यो माहौललाई म कन्ट्रोल गर्छु, म यो कुराको समाधान के हो निकाल्छु भनेर तपाईँ हेपिएको अवस्थामा, पिल्छिएको अवस्थामा, अत्याचारमा परेको अवस्थामा तपाईँले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ? त्यो कुराले हामीमा ख्रीष्टको मन कस्तो छ भन्ने कुरा थाहा हुन्छ। येशू ख्रीष्टले क्रुसमा रहँदाखेरि 12 पल्टनलाई बोलाउन सक्नुहुने थिएन र? येशू ख्रीष्टलाई घिसार्दै लाँदै गर्दाखेरि उहाँसँग शक्ति थिएन र? गर्न सक्नुहुन्थ्यो नि ख्रीष्ट येशूले। तर उहाँको मन के थियो? मेरो इच्छा होइन, मैले पिताको इच्छा पुरा गर्नु पर्थ्यो। म धेरै बार यो खण्डलाई विचार गर्छु, म तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा। मलाई मानिसहरूले घृणा गर्दै गर्दाखेरि, मलाई अत्याचार गर्दै गर्दाखेरि, म रङ हो भनेर प्रुभ गर्दै गर्दाखेरि म त्यो अवस्थालाई कसरी हेर्ने? यदि त्यहाँनिर ख्रीष्ट येशू हुनुभएको भए उहाँले कसरी सोच्नुहुन्थ्यो होला? एकचोटि हाम्रो लाइफमा आफैलाई त्यहाँ येशूले यो खण्डलाई, यो समस्यालाई, यो परिस्थितिलाई कुन रूपमा हेर्नुहुन्छ भनेर जब हामी विचार मात्र गर्छौँ भने पनि हाम्रो जीवनबाट पाप रोक्छ। आमेन। हामी पाप गरी पठाउँदैनौँ। हामीमा त्यो संयमता, हामीमा त्यो नम्रता, हामीमा त्यो सहनशीलता उत्पन्न हुन्छ जब हामी त्यो अवस्थालाई ख्रीष्टले कसरी हेर्नुहुन्छ भने हामी विचार मात्रै गर्छौँ भने पनि। ट्राई गर्नुहोस्। वचन त हाम्रो लागि दिनदिनै जिउने कुरा हो नि, होइन? जिएर हेर्नुहोस्, त्यसको नतिजा र प्रतिफल तपाईँहरू हामी प्रत्येकले आफै नै अनुभव र महसुस गर्न सक्छौँ। अब फेरि म यही खण्डमा फर्केर आउँछु। ख्रीष्टको मन कस्तो छ? यहाँ पावलले 6 पददेखि 11 पदसम्म भनेको छ। हामी यतिसम्म नम्र हुन सक्छौँ कि सक्दैनौँ? यतिसम्म हामी सहनशील हुन सक्छौँ कि सक्दैनौँ? ख्रीष्ट येशूले एउटा स्ट्यान्डर्ड सेट गरेर जानुभएको छ। यहाँ के भन्नुभएको छ? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। मैले अघि पनि भने, जब हामी ख्रीष्टलाई चिन्छौँ भने तब मात्रै ख्रीष्टको नम्रता हामीमा आउन सक्छ। ख्रीष्टलाई नै चिनेका छैनौँ भने संसारको मानिस र हामीमा आइतबार सङ्गतिमा भेला हुने, उनीहरू बाहिर रमाइलो गर्ने मात्रै फरक हो, बाँकी सबै एउटै हो। येशू परमेश्वरका पुत्र, उहाँ परमेश्वर नै हुनुहुन्छ। आमेन। पिताभन्दा सानो हो? पवित्र आत्माभन्दा ठुलो हो? होइन। ख्रीष्ट येशू परमेश्वर नै हुनुहुन्छ। तर उहाँले यतिसम्म नम्र हुनुभएको यहाँनिर हामी देख्न सक्छौँ कि उहाँ आफै परमेश्वर भयो भने मानिस बन्नुभयो। राजा कसैको घरको नोकर बन्न जानु सरह हो। कस्तो लाग्छ? राजा कसैको घरमा नोकर बन्न जान सजिलो छ? परमेश्वर मानिस हुनु भनेको त्यो जस्तै नै हो। त्योभन्दा पनि अझ नम्रतामा ख्रीष्ट येशू आउनुभएको। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँसँग शक्ति र सामर्थ्य, वैभव र महिमा प्रशस्ततामा उहाँको सिंहासनमा त्यो कुरा थियो। मान्छेलाई सृष्टि गर्नुभन्दा अगाडि के स्वर्गमा परमेश्वरको महिमा भइरहेको थिएन र? अभियसली थियो। तर उहाँले संसारलाई पिताको आज्ञा मानेर, संसारलाई प्रेम गरिकन उहाँ संसारमा आउनुभएको छ, उहाँ मानिस बन्नुभएको छ। प्रियहरू, हाम्रो जीवनमा कतिपल्ट हो म लिडर हो, म पास्टर हो, मलाई जिम्मा दिएको छ, तर कतिपल्ट हामी त्यो झुक्नुपर्ने अवस्थामा आउँदाखेरि, जिम्मेवारी लिनुपर्ने अवस्था आउँदाखेरि हामी पन्छिन्छौँ। It's a human nature, यो हाम्रो मानवीय स्वभाव हो। तर मानवीय स्वभावलाई जित्नको लागि पवित्र आत्माको शक्ति हामीमा छ अनि येशू ख्रीष्टको चरित्र र गुणलाई हामी बुझेका छौँ भने मानिसहरूले हामीमा ख्रीष्ट देख्छन्। आमेन। मानिसहरूले हामीमा ख्रीष्ट देख्छन्। यो मान्छे कति नम्र हुन सकेको, कति झुक्न सकेको, कति सहन सकेको। कसैले न कसैले त तपाईँको व्यवहारलाई, तपाईँको सोचलाई हेरेकै हुन्छ अनि उनीहरूले देख्छ कि यो व्यक्तिमा ख्रीष्ट छ। यो जतिको ठुलो आशिषको कुरा हाम्रो जीवनमा अरू केही हुन सक्छ? त्यो व्यक्तिमा म ख्रीष्ट देख्दैछु। अनि येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँ मानिस बन्नुभएको छ। अनि दोस्रो कुरा यहाँ साथमा लेखेको छ, आफैलाई रित्याइकन। हेर्नुहोस्, मैले नोकर भने होइन, यो कमारा भनेको वास्तवमा नोकर नै हो। कमाराको रूप धारण गरेर उहाँ मानिस, मनुष्य, मानिस भएर जन्मनुभयो। मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। मृत्युसम्मै, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी रहनुभयो। मैले अघि पनि भने, येशू ख्रीष्टले सबै काम गर्न सक्नुहुन्थ्यो, तर उहाँ आफ्नो पिताको आज्ञाकारितामा रहनुभएको कारण क्रुससम्म उहाँ जानुभन्दा उहाँले कुनै पनि मुख खोल्नु भएन। पिलातसले उहाँलाई कति सफाइको लागि मौका दियो, महासभाको सामुन्ने येशू ख्रीष्टलाई सफाइको लागि कति मौका दियो, तर येशू ख्रीष्ट चुपचाप रहेर उहाँलाई आफ्नो उद्देश्य थाहा थियो नि, म किन क्रुसमा मर्दैछु भन्ने कुरा येशू ख्रीष्टलाई स्पष्ट थाहा थियो। यसै कारणले गर्दाखेरि उहाँ के हुनुभयो? क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी रहनुभयो। अब त्यसको प्रतिफल, त्यसको नतिजा के आएको छ? संसारमा भएको हरेक प्राणीले, हरेक जातिले, चाहे त्यो स्वर्गमाथि होस्, स्वर्गमाथि को छ, पृथ्वी मुनि को छ, हेर्नुहोस् है, सबै कुराको अधिकार स्वर्गमाथि, स्वर्गमा, स्वर्गमा पनि, स्वर्गमाथि पनि, पृथ्वी मुनि पनि, हरेक नाउँले, येशूको नाउँमा हरेक के गर्नुपर्छ? घुँडा टेक्नुपर्छ। ख्रीष्ट येशूको नम्रता, उहाँको संसारमा रहँदा नम्रताको जीवनले येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन, येशू ख्रीष्ट मात्रै संसारको मुक्तिदाता उहाँ हुनुभएको छ। येशू ख्रीष्टलाई प्रभु नभनिकन, मुक्तिदाता नभनिकन मुक्ति पाउने अर्को उपाय छैन, छँदै छैन। वान एन्ड ओन्ली अप्सन होइन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि यो सबै कुरा येशू ख्रीष्ट नम्र भएको कारणले गर्दाखेरि उहाँको हृदय हेर्ने दृष्टिकोण हेर्नुहोस्, मान्छेको भन्दा उहाँको धेरै नै फरक छ।
तपाईँले विधवाको भेटीलाई याद गर्नुहोस्, त्यहाँ सबैले प्रशस्त हाल्दै थिएन होइन? विधवाले आफूसँग भएको सबै कुराको एक सिक्का त हालेको थियो। ख्रीष्टले के भन्नुभयो? येशूले के भन्नुभयो? सबैले भन्दा बेसी कसले दियो? विधवाले दियो। उहाँको हेराइ हेर्नुहोस्, दृष्टिकोण हेर्नुहोस्, फरक छ, एकदमै फरक छ। अनि हामीहरू चाहिँ को हौँ? यो भयो ख्रीष्ट येशूको चरित्र, येशूको मन कस्तो छ भन्ने कुरा। अब हामी कस्तो मानिसहरूको बिचमा रहिरहेका छौँ भन्दाखेरि तपाईँहरूले 15 पदमा हेर्नुहोस् त, 15 पद, 2:15, तिमीहरू चाहिँ निर्दोष र सुदा भएर, निर्दोष भएर, सुदा भनेको सिधा, लप्पन छप्पन नगरिकन सुदा भएर टेढा र बढालिएका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हौ। हामीहरूलाई यहाँ के भन्दैछ? हामी को हौँ? हामीले ख्रीष्टलाई चिनेका छौँ, आमेन। ख्रीष्टको मन बुझेका छौँ, आमेन। अब हामी कस्तो पुस्ताको बिचमा हामी बसिरहेका छौँ? हामीलाई परमेश्वरको सन्तान हामी भइसक्यौँ। हामी कोठामा बस्ने सबैजना हामी परमेश्वरका सन्तान हौँ। हामी कस्ताहरूको बिचमा छौँ? टेढा र बढालिएको पुस्ताको बिचमा, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्दछौ। जबसम्म हामीमा ख्रीष्टको मन लिएर हामी सोच्दैनौँ, हिँड्दैनौँ, तबसम्म हामी ताराहरू चाहिँ हामी चम्कन सक्दैनौँ। यो पुस्ता पावलले यो लेख्दै गरेको त पहिलो शताब्दीमा हो नि, होइन? हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ। त्यो समयमाका मानिसहरू पनि कस्ता थिए? टेढा र बढालिएका थिए। अघि हामीले गीत गाएका थियौँ, चौबाटोमा सबैजना अल्मलिरहेका छन् बाटो नपाएर। ती अल्मलिरहेको मानिसहरूको बिचमा हामी निर्दोष र सिधा जीवन बिताउँछौँ। ख्रीष्टको मनलाई लिएर, ख्रीष्टले कसरी सोच्नुहुन्छ यो विषयलाई लिएर हामी यदि जिउँछौँ भने यो संसारमा हामी ताराहरू चाहिँ चम्कन्छौँ। आमेन। मैले अघि पनि भने, जब हामी हरेक सिचुएसनलाई, परिस्थितिलाई ख्रीष्टले कसरी विचार गर्नुहुन्छ भन्ने हामी सोचेर हिँड्छौँ भने मानिसहरूले हामीमा ख्रीष्ट देख्छन्। मानिसहरूले हामीमा ख्रीष्ट देख्छन्। अनि 16 पदमा छ, त्यसको लागि हामीले के गर्नुपर्छ? जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिनँ र मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। ख्रीष्ट येशू नआउन्जेलसम्म जीवनको वचन दरिलो गरी पक्रिराख। यही हो वचन। अनि यो वचनले हामीलाई यही भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। त्यो मन लिएर यो वचनलाई दरिलो गरी हामी पक्रिराखेर हामी हिँड्छौँ भने भोलि ख्रीष्ट आउँदाखेरि व्यर्थैमा म दगुरिनँ भनेर हामी गर्व गर्न सक्छौँ। न कि म शनिबार त चर्च गएकै हो, माफ गर्नुहोस् न, यहाँ आइतबार जान्छ, हाम्रो शनिबार जान्छ, आइतबार त म चर्च गएकै हो, दशावचन भेटी त दिएकै हो, भेटी त दिएकै हो, प्रार्थना गरेकै हो, उपवासमा बसेकै हो, सबै काम त मैले गरेकै हो नि। तर पनि ख्रीष्टको मन लिएर हामी संसारमा जिउँदाखेरिको जुन आनन्द हामी महसुस गर्न सक्छौँ, त्यो नलिकन हामी हिँडिरहन्छौँ भने कता कता भोलि आएर ल मैले यो गर्नुपर्ने रहेछ भन्ने हामीलाई रिग्रेट, त्यो पछुतो चाहिँ नहोस्। परमेश्वरको हिँड्ने मानिसहरू मात्र हो। आमेन। नेपालमा परिवर्तन ल्याउनु छ पोलिटिक्समा भने, हाम्रो परिवारमा परिवर्तन ल्याउनु छ भने, हाम्रो मण्डलीमा परिवर्तन ल्याउनु छ भने, तपाईँको व्यक्तिगत जीवनमा साँच्चै नै हामी आफ्नो व्यक्तिगत जीवनमा परिवर्तन ल्याउनु छ भने ख्रीष्टको मनलाई बोकेर हिँड्नु धेरै आवश्यक छ। अनि मात्रै परिवर्तन आउँछ यो समाजमा। समाजमा परिवर्तन लाने व्यक्तिहरू चाहिँ तपाईँ अनि म हो। अरूले धेरै रिलिफ फन्डहरू आएर परिवर्तन हुनेवाला छैन। बाहिरका मानिसहरू आएर हाम्रो समाजलाई परिवर्तन गर्नेवाला छैन। बौद्धिकताले भरिएको व्यक्तिहरू आएर शासन गर्दैमा परिवर्तन हुनेवाला छैन। तपाईँ नि म जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर ख्रीष्टको नम्रतालाई लिएर, ख्रीष्टको मनलाई लिएर हामी एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई क्षमा गर्छौँ, ख्रीष्टको मनलाई सोचेर हामी हिँड्छौँ भने त्यसले समाजमा परिवर्तन ल्याउँछ, त्यसले राष्ट्रमा परिवर्तन ल्याउँछ, त्यसले हाम्रो परिवारमा परिवर्तन ल्याउँछ। आमेन। आशा गर्छु तपाईँहरूको म आफै पनि हामीहरू सबैजना अब आउने दिनहरूमा ख्रीष्टको मन लिएर ख्रीष्टले कसरी यो विषयलाई सोच्नुहुन्छ भनेर हामी आफैले एकचोटि सोच विचार गरेर हामी व्यवहार गर्नेछौँ र मानिसहरूले यसैबाट हामी ख्रीष्टका चेला हौँ, यिनीहरू क्रिस्चियन, ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हुन् भनेर विश्वास गर्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो। साँच्चै नै येशू ख्रीष्ट तपाईँको मन, तपाईँको हृदय, तपाईँको विचार, प्रभु तपाईँ मानिसमा भएर संसारमा त जिउनुभयो, तर साँच्चै आज हाम्रो सोचभन्दा, प्रभु हाम्रो व्यवहारभन्दा, हाम्रो हेराइभन्दा ख्रीष्ट येशू तपाईँले जिउनु भएको त्यो 33 वर्षको यात्रा एकदमै फरक छ।
र तपाईँको नम्रताले अनि तपाईँको सहनशीलताले अनि तपाईँको त्यो जियाइले प्रभु हाम्रो जीवनमा प्रभु तपाईँले प्रकाश गर्नुहोस् अनि त्यो तारा चाहिँ प्रभु हाम्रो जीवनमा चम्कियाओस्।
हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ, हे पवित्र आत्मा परमेश्वर, हामीलाई ख्रीष्ट जस्तै हुनलाई, ख्रीष्टको मन लिएर हिँड्नलाई हे पवित्र आत्मा परमेश्वर तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भरिदिनुहोस्।
प्रभु जसरी तपाईँ जस्तै प्रभु तपाईँले तपाईँको मन बोकेर हिँड्नको लागि प्रभु साँच्चै नै आवश्यकता छ प्रभु।
एउटै मन भएर हिँड्नलाई, एउटै पूर्ण सहमतिमा हिँड्नलाई, एउटै चित्तका भएर हिँड्नलाई प्रभु हामीलाई सहायता गरिदिनुहोस्।
आजको यो वचनले प्रभु हामी हरेकको जीवनमा अनि हृदयमा ओ प्रभु उम्लिनुपर्दछ प्रभु। अनि लागिनुपर्दछ हाम्रो जीवनमा अनि हामीले यो व्यवहारमा अनि यो कुरा र विचारमा हुनुपर्छ प्रभु।
साँच्चै नै यो पुस्ता, यो संसार एकदम टेढा र बरालिएको पुस्ता छ प्रभु। यो मानिसहरू अन्धकारमा हराइरहेका छन् अनि यिनीहरूलाई तपाईँ परमेश्वरको राज्यमा ल्याउने एउटै उपाय प्रभु, आज हामी स्वयंमा ख्रीष्टको मन बोकेर जब हामी हिँड्छौँ, जब हामी एउटाले अर्कालाई प्रेम गर्न हामी हिँड्छौँ भने साँच्चै नै अन्धकारका मानिसहरू तपाईँ परमेश्वरको राज्यमा आउन सक्दछ।
हामीले हेराइमा गर्नु, हामीले सुनेर मात्रै होइन प्रभु, जीवनमा लागू गर्न सक्नुपर्छ प्रभु। तपाईँको यो राज्यको लागि प्रभु हामी धैर्य भएर एकै मनका, एकै तनका, एकै भएर अगाडि बढ्नुमा, एकै प्रेममा रहेर तपाईँको उच्चारण गर्दै अगाडि बढ्नुमा सहायता गर्नुहोस्।
तपाईँ ख्रीष्टको प्रेमलाई उनीहरूले चाख्न सक्दछ र बुझ्न सक्दछ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी कतिपल्ट एक्सक्युज लिँदछौँ कि हामी मानिस हौँ, हामीमा पाप स्वभाव छ, तर होइन, हे पवित्र आत्मा परमेश्वर, तपाईँ हामीमा बास गर्नुहुँदछ।
धन्यवाद समय।
हामीलाई सबै कमजोरी दुर्बलताहरूमा विजयी पाउनलाई हामीलाई शक्ति दिनुहोस् प्रभु। हामी शक्तिशाली जीवन जिउनलाई प्रभु नि मानिसहरूले जब हामीलाई देख्दछ, तपाईँ ख्रीष्ट झल्किनलाई, प्रतिबिम्बित हुनलाई प्रभु हामीलाई सहायता गरिदिनुहोस्। हरेक दिन तपाईँको जीवनको वचन दरिलो गरी पक्रिराख्नलाई, ख्रीष्टमा जडा गाडिएर प्रभु बस्नको लागि तपाईँको वचनका रहस्यहरू प्रभु हामीलाई प्रकाश गरिदिनुहोस्, ताकि संसारमा हामी ताराहरू चाहिँ हामी चम्कन सकौँ। प्रभु, हाम्रो यही बिन्ती प्रार्थना छ, तपाईँ ख्रीष्ट राज्य प्रभु तपाईँ परमेश्वरको दोस्रो आगमन हाम्रो बिचमा नहुन्जेलसम्म प्रभु हामी पवित्रतामा, शुद्धतामा, नम्रतामा हामी जीवन जिउनलाई हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। प्रभु, मानिसहरूले तपाईँ ख्रीष्टको चेला र तपाईँ ख्रीष्टका अनुयायी भनेर हामीलाई स्पष्ट रूपमा देख्न, जान्न र बुझ्न पाऊँ, ताकि तिनीहरूले तपाईँ ख्रीष्टलाई चाख्न सकोस्। धन्यवाद तपाईँ प्रभुलाई सबै कुराको यो समयको लागि, यो मौकाको लागि, प्रभु तपाईँ हाम्रो बिचमा बोल्नुभएको लागि, हाम्रा कान र हृदयहरूलाई तृषित तुल्याउनु भएको लागि, तपाईँको वचनले हामीलाई तृप्त पार्नुभयो। आउँदा दिनहरूमा यो अनुसारको जीवन जिउनलाई प्रभु हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। वचन सुनेर आफूलाई धोका दिने होइन, तर प्रभु वचन सुनेर पालन गर्नलाई हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। धन्यवाद सबै कुराको लागि। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछु जीवित येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। हस्, धन्यवाद सबैजनालाई। जय मसीह।